बलेकै छैन लाइट, लाइट नबले हुँदैन। नमस्कार, सञ्जीवनी साहित्य गोष्ठी रौताका तर्फबाट हजुरहरू सबैलाई नै सादर अभिवादन छ। हामी सञ्जीवनी साहित्य गोष्ठीका नाताले कहीँ ओझेलमा परेका साहित्यकार कलाकुशलीहरूको खोजीमा हुन्छौँ, साहित्यकारको खोजीमा हुन्छौँ, वरिष्ठ साहित्यकारको खोजीमा हुन्छौँ, ओझेलमा परेका साहित्यकारको खोजीमा हुन्छौँ र त्यही क्रममा, त्यस सिलसिलामा, त्यस श्रृङ्खलामा म आज हजुरहरूलाई एक नयाँ उदीयमान कलाकारसँग भेट गराउन चाहँदैछु। यस्तै उदालगुडी जिल्लाकै रौता अञ्चलकै एक भाइ हुन्, हामीभन्दा धेरै कम उमेरका र भाइ हुन्, उनसँग परिचय गराउन जाँदैछु। उनी हुन् राजु ढकाल। राजु ढकाल बडा सुललित कण्ठका भाइ छन्। विभिन्न कार्यक्रममा उनले भाग पनि लिएका, अंशग्रहण गरेका छन् स्थानीय रूपमा। र म ती भाइसँग म साक्षात गराउन जाँदैछु। नमस्ते, नमस्ते भाइ, कुशलै राम्रै?
नमस्कार नमस्कार, कुशलै राम्रै।
अच्छा, यो गीत गाउने मेलो चाहिँ कताबाट आयो होला? यो गीत गाउने मेलो चाहिँ कहिलेबाट भाइले सिकेको यो?
यो त मैले स्कुल पढ्दैदेखि सिकेको। त्यहाँ पनि स्कुलमा फङ्सनहरूमा गाइयो अनि कलेजमा पनि गाएँ।
कहिले कति वर्ष अघि भयो? स्कुलको कुरो भन्दाखेरि निकै वर्ष भयो होला।
निकै वर्ष भयो।
र भाइले विशेष गरी भूपेन हजारिकाको जुन कण्ठ हो, यो भूपेन हजारिकाको जुन सुललित कण्ठ हो, यो सुधा कण्ठको जुन कण्ठ हो, त्यसलाई आत्मीकृत गरेका छन् उनले। सुधा कण्ठको डाक्टर भूपेन हजारिकाका धेरै गीत उनले गाएका छन्, मञ्चमा पनि गाएका छन्, कलेजका मञ्चमा पनि गाएका छन्, स्थानीय कार्यक्रममा पनि उनले गरेका छन्, गाएका छन्। र आज हामी उनबाट पहिले असमिया गीत डाक्टर भूपेन हजारिकाको गीत सुन्छौँ र एक झलक अलि गाइदिने कि भाइ, एउटा गाइदिने कि?
हुन्छ,
ल
डाक्टर भूपेन हजारिकाको।
छेउमा।
বিস্তীৰ্ণ পাৰৰে অসংখ্য জনৰে হাহাকাৰ শুনি নিশব্দে নীৰৱে বুঢ়া লুইত তুমি বুঢ়া লুইত বোৱা কিয়? বিস্তীৰ্ণ পাৰৰে অসংখ্য জনৰে হাহাকাৰ শুনি নিশব্দে নীৰৱে বুঢ়া লুইত তুমি বুঢ়া লুইত বোৱা কিয়? নৈতিকতাৰ স্খলন দেখিও, মানৱতাৰ পতন দেখিও নিৰ্লজ্জ অলসভাৱে বোৱা কিয়? জ্ঞানবিহীন নিৰক্ষৰৰ খাদ্যবিহীন নাগৰিকৰ নেতৃবিহীনতাই মৌন কিয়? সহস্ৰ বাৰিষাৰ উন্মাদনাৰ অভিজ্ঞতাৰে পংগু মানুহক সবল সংগ্ৰামী আৰু অগ্ৰগামী কৰি নোতোলা কিয়? বিস্তীৰ্ণ পাৰৰে অসংখ্য জনৰে হাহাকাৰ শুনি নিশব্দে নীৰৱে বুঢ়া লুইত তুমি বুঢ়া লুইত বোৱা কিয়? ব্যক্তি যদি ব্যক্তিৰ কেন্দ্ৰিক, সমষ্টি যদি ব্যক্তিত্বৰহীন, তেনে শিথিল সমাজক নাভাঙা কিয়? তুমিয়ে যদি ব্ৰহ্মাৰ পুত্ৰ, সেই পিতৃত্ব তেনে নাম মাত্ৰ নহলে প্ৰেৰণা নিদিয়া কিয়? উন্মত্ত ধাৰাৰে কুৰুক্ষেত্ৰৰে শৰশয্যাকে আলিংগন কৰা আৰু ভীষ্মৰূপী অজস্ৰ বীৰক জগাই নোতোলা কিয়? বিস্তীৰ্ণ পাৰৰে অসংখ্য জনৰে হাহাকাৰ শুনিও নিশব্দে নীৰৱে বুঢ়া লুইত তুমি বুঢ়া লুইত বোৱা কিয়? বিস্তীৰ্ণ পাৰৰে অসংখ্য জনৰে হাহাকাৰ শুনিও নিশব্দে নীৰৱে বুঢ়া লুইত তুমি বুঢ়া লুইত বোৱা কিয়?
सुन्दर विस्तीर्ण पारले के राम्रो यो कालजयी गीत हो सुधाकण्ठको। र आज हामीले बडो राम्रो तरिकाले यो गीत सुन्न पायौँ।
र यो भूपेन हजारिकाको गीत चाहिँ कसरी मन पर्यो तिमीलाई, र भूपेन हजारिका धेरै धेरै गायकभित्रमा भूपेन हजारिकाले कसरी तिमी भाइले मन परायो अलिकति भनिदिन्छौ कि?
यो डाक्टर भूपेन हजारिकाको जुनै पनि गीतमा असमको लिएर असमको बारेमा हुन्छ, जुनै पनि गीतमा छन् र साह्रै राम्रो मिठो स्वरले पनि गाउनुहुन्छ उहाँले, त्यसैले राम्रो लाग्छ।
मन पर्यो। र यो गीत बारेमा अब विभिन्न प्रोग्रामहरू निश्चय भाइले गरेका छन्, स्टेज प्रोग्रामहरू, ती प्रोग्रामहरू कहाँ कहाँ गरेका हुन्, कस्तो कस्तो के के लाग्यो अलिकति भनिदिनु पर्यो।
पहिले त मैले स्कुलबाटै सिकेको, स्कुलबाटै प्रोग्राम गर्न थालेको र बहागी बिदाईहरूमा स्टेजहरूमा पनि गएको र कलेजमा ढेकियाजुली लोकनायक अमिय कुमार दास कलेजमा पनि सिल्भर जुबिलीमा पनि गएको, उहाँ एनुअल स्पोर्टमा पनि गएको कलेजमा।
हो।
त्यसरी
र गीतहरू गाउँदा त मानिसहरूले बोलाउँछन् र सम्मान सम्वर्धना पनि गर्छन्। कतै सम्वर्धित भएका छन् कि भाइ, कतै पुरस्कृत भएका छन् कि, केही याद छ कि भनिदिनु पर्यो।
पुरस्कृत त स्कुलमा पनि भेटेको, त्यसरी फर्स्ट भेटेको थिएँ स्कुलमा, हायर सेकेन्डरीमा पनि भेटेको, प्रथम पुरस्कार भेटेको, कलेजमा पनि प्रथमै भेटेको भूपेन्द्र सङ्गीतमा।
प्रथम पुरस्कार गीतमा। अच्छा, त्यसो भए अरू अरूतिर गर्दा पनि त्यस्तो खालको केही त्यस्तो सम्वर्धना आयो कि?
आयो बहागी बिदाईमा बोलाउँथे, अरू स्टेजहरूमा पनि कहाँ कहाँ बोलाए
हजुर। र भाइको केही उद्देश्य छ कि क्या हो यो गीतलाई लिएर कहिले यसो अलिकति एल्बम बनाउने अथवा कसैले बोलाएदेखि उहाँ गएर यसो गीत परिवेशन गर्ने? दर्शकवृन्द, राजु ढकाललाई म प्रश्न गर्दैछु, तपाईँहरूलाई आवश्यक परेको खण्डमा हामीहरूका जुन स्थानीय एक कलाकार राजु ढकाल देखिहाल्नुभयो, कस्तो राम्रो सुधाकण्ठको आफ्नो जुन बोलियो हुबहु स्पष्ट रूपले परिवेशन गर्न सक्ने उनको क्षमता छ र उनले पनि अनुष्ठानहरू गर्ने उनको पनि एउटा इरादा छ, इच्छा छ। त्यस विषयमा प्रश्न गर्दैछु, केही त्यस्तो गर्ने विचार छ कि भाइको?
गर्ने विचार छ। त्यसरी मौका पाएमा अब गर्न, गीत गाउन
गीत गाउन, अनुष्ठान परिवेशन गर्ने मन छ, बहुत राम्रो कुरो, किनभने हाम्रा गायकहरूको अभाव छ अहिले, हाम्रो नेपाली भाषी गायकहरूको साह्रै नै अभाव छ र यस्तो ओझेलमा परेका यस्तो कलाकार जुन हुन्, ख्याति प्राप्त हुने खालका कलाकारहरू हामीहरूका बिचमा छन् र हजुरहरूले पनि कुनै दिन कुनै मञ्चमा केही प्रयोजनमा यदि चाहनुहुन्छ भने बोलाउन सक्नुहुन्छ राजु ढकाललाई।
मन छ।
र राजु ढकालको अलिकति शैक्षिक कुराहरू अलिकति कति कति के पढेका छौ, कस्तो के पढेका छौ अलिकति भनिदिन्छौ कि?
मैले त अब हायर सेकेन्डरी पास गरेको र कलेजमा बिएसम्म पढेको, त्यो परीक्षामा चाहिँ अलिकति उत्तीर्ण भएन, हायर सेकेन्डरी पास हो। अब
र उनले यो डिग्री कम्प्लिट गर्न सकेनन्, कलेजमा एडमिसन गरेका हुन्। र गीतको तालिम सम्पर्कमा केही कुरा तालिम लिने मन छ कि छैन, अघि केही लिएका थिए भनिदिन्छौ कि?
तालिम त भन्दाखेरि ओराङ सङ्गीत विद्यालयमा कति महिना सिकेको।
अच्छा, त्यहाँ सिकेर त्यसपछि त्यसको धारावाहिकता रहेन, त्यसपछि रहेन। र अहिले कुरो के छ भने तिम्रो के इच्छा छ म्युजिकलाई लिएर, सङ्गीतलाई लिएर तिम्रो आफ्नो केही विचार छ कि?
सङ्गीत त लिएर अब काहीँ त्यसरी गाउन पाउँदाखेरि गाउने, एल्बम पनि निकाल्न मौका पर्दाखेरि त्यसो गर्ने
अहिले अब रेडियोमा त्यस्तो खालको यस्तै खालको कलाकारहरूलाई रेडियोमा मौका दिया जान्छ, उनीहरूको अडिसन हुन्छ, कण्ठस्वर परीक्षा हुन्छ र कण्ठस्वर परीक्षा गरेका क्षेत्रमा र रेडियो वा टिभीले यिनलाई वा भाइलाई सुविधा दिएको क्षेत्रमा के अग्रसर हुने विचार छ कि, गाउने विचार छ कि?
छ, गाउने विचार छ,
अडिसन दिनु पर्यो, त्यसका लागि गीत पनि चाहियो, इच्छा छ उनको।
गीत चाहियो, इच्छा छ।
र राजु ढकाल अहिले हजुरहरूले देख्नुभयो, छोटो जानकारी, छोटो साक्षात्कार हो हामीको बिचमा। राजु ढकाल उदालगुडी, असमको उदालगुडी जिल्लाको रौताका राजु ढकाल अख्यात नै छन्, ओझेलमै परेका छन्। र मैले मेरो विशेष प्रयत्नमा मैले यी यस्तै कलाकारहरूलाई बाहिर निकाल्ने, हजार हजार मान्छेका सामु लगिदिने जुन जमर्को गरेको थिएँ र मैले उहाँसँग बात मारेँ। तपाईँहरूले यो प्रोग्राम, यो छोटो प्रोग्राम तपाईँहरू पुरा मात्रामा हेरिदिनु होला, आद्योपान्त तपाईँहरूले यो अनुष्ठान हेरिदिनु होला, हेरिदिएर सब्सक्राइब पनि गरिदिनु होला। किनभने एउटा अनुष्ठान बनाउनु पर्दा हामीलाई धेरै गाह्रो पर्छ, धेरै कष्ट पर्छ, धेरै ठाउँ हामीले डुल्नुपर्छ, धेरै खर्च गर्नुपर्छ। र तपाईँहरूले अनुग्रह गरी त्यस अनुष्ठानलाई, त्यो भिडियोलाई सब्सक्राइब गरिदिएदेखि हामी खुसी हुन्छौँ, हामीहरूको श्रम सार्थक हुन्छ। अरू कमेन्ट पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अरू अलिकति हेरेर होइन, आद्योपान्त यसलाई हेरिदिएर हामीलाई र स्रष्टालाई सम्मान गर्नुहुन्छ भन्ने आशा छ। र राजु ढकाल, अब फेरि पनि भेट्ने आशा छ, फेरि पनि भेट्ने आशा छ तिमीसँग, र भाइ हौ तिमी हाम्रा। र आजलाई यतिमै हामी यो अनुष्ठान सक्दछौँ र फेरि पनि भेट्ने आशाले आजलाई नमस्कार, नमस्कार, नमस्कार।
नमस्कार।